हजुर, कता? हजुर, म छिरिसकेँ। 102 भने
गणतन्त्र ल्यायो, अर्को वर्ष पनि बोझको देखाइदिन्छ। कस्तो मजा हेर्नु, अमेरिका जाँदाखेरि गोरु गाडीमा चढेर पुगिन्छ भन्नु र नेपालमा गणतन्त्र आउँछ भन्नु एउटै भने गणतन्त्रको टाउकोसम्म खाइन्छ। सशस्त्र प्रहरी र श्रीमान श्रीमती दुईटै माओवादी बनाएको छैन।
हो। ल ल, त्यो गाडी पठाइदिनु, एउटा गाडी पठाइदिनु यहाँ है। ल सक्यो रे, ल सक्यो रे, सक्यो रे।
जस्तै भनौँ, गाउँछु गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय जय नेपाल सुन्दरी शान्ति खुसाल। त्यसै गरी जाउँला हामी नेपाली कहाँ नेपाली नरहो भन्ने जस्ता कविताहरू पनि उहाँले नै रचना गर्नुभएको थियो र यस्ता किसिमका कृतिहरू प्रदान गरेर नै उहाँले 2060 साल, उहाँलाई 2060 साल असोज 9 गते राष्ट्रकविको उपाधि प्रदान गरिएको थियो। आज पनि हामी उहाँलाई मनमुटुमा राखेका छौँ। उहाँको योगदानलाई हामी कदापि भुल्न सक्दैनौँ र आज हामी यहाँ के के दृश्यहरू देखिएका छन् भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेका छौँ। जम्दै त्यो आर्मीको खिचा हुन्थ्यो है, आर्मीको अलिक खिच्नु मिल्ने। माधव राष्ट्रपति माधव प्रसाद घिमिरेले विशेष गरी नेपाली जनमात्मा अथवा हामी सारा नेपालीहरूमा राष्ट्रियताको भावना जागृत गर्न अथवा राष्ट्रियताको भावनाले उत्तेज बनाउनको लागि उहाँको योगदान निकै ठुलो छ। विक्रम सम्वत 1973 साल असोज।